बोल त। माइक बाटो क्या? गाऊ।
छिट्टै फर्की आउनु आमा, नबस्नु है खाडी। सबले भन्छन् आमा मेरी, मेरो मुख खाडी हो। सबले भन्छन् आमा मेरी, मेरो मुख खाडी। छिट्टै फर्की आउनु आमा हो मेरी आमा, हो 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 मेरी आमा। अहिले पनि आइनौ।
तिमी दब्यो, तिमी आउने, तिमी आउने दब्यो।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
अनि कस्तो हुँदो रहेछ बाबु गीत रेकर्डिङ गर्दा?
को कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
दर्शक महानुभावहरू नमस्कार। तपाईहरु माझमा म रमन शर्मा यति बेला दाङ जिल्लाबाट प्रस्तुत भइरहेको छु र तपाईहरुले हाम्रो भिडियोलाई कहाँबाट हेरिरहनु भएको छ? तपाईहरु माझ म निकै मार्मिक एकदमै दुःखको भिडियो ल्याएका छौँ र विशेषतः यो हाम्रो क्यामेराको पर्दामा तपाईले देखिरहनु भएको छ र यी प्रेम बहादुर विक भाइ सानो हुँदा यिनकी मम्मीले 7 वर्षको उमेरमै, कलिलो उमेरमै छोडेर कहाँ भागिन् कहाँ भागिन्, अहिलेसम्म कुनै अत्तो पत्तो छैन भन्ने कुरा जानकारी गराइरहेका छन्। भने उता यिनीको आर्थिक अवस्था निकै कम छ र यिनी भाइका बुवाले मदिरा सेवन गरेर जहाँ पाए त्यहीँ सुत्छन् भने यी भाइको भविष्यको बारेमा के सोच्लान् र यी भाइ अब अगाडि बढ्नको लागि के गर्नु पर्ला? ती भाइले आफ्नो भविष्यको रेखा कोर्नका लागि दाङ जिल्लाको तुलसीपुरमा दङ्गाली रेकर्डिङ स्टुडियो छ भनेर पत्ता लगाएर अहिले गीत रेकर्ड गराउन आइरहेका छन् र त्यही गीत रेकर्डिङ गराउने क्रममा हामीले ती भाइलाई भेटेपछि यो सानो भिडियो तपाईहरु माझमा ल्याएका छौँ र तपाईहरुले जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई पुरा हेरिदिनु होला। आउनुहोस् अब भिडियोतर्फ लागौँ।
बोल त।
खाडी हो, सबले भन्छन् आमा मेरी मेरो मुख खाडी। छिट्टै फर्की आउनु आमा, हो मेरी आमा, हो मेरी आमा। मलाई पनि मन त छ नि हजुरसँग खाने, हजुरको हात समाई स्कुल पढ्न जाने। मलाई पनि मन त छ नि हजुरसँग खाने, हजुरको हात समाई स्कुल पढ्न जाने। छिट्टै फर्की आउनु आमा।
गीत गाइरहेको छौ है, अनि कस्तो हुँदो रहेछ बाबु गीत रेकर्डिङ गर्दा?
राम्रो हुन्छ।
हो, कस्तो?
छिट्टै फर्की आउनु आमा, नबस्नु है खाली। सबले भन्छन् आमा मेरी मेरो मुख आमा घरमा होला तिमी मात्र छैनौ। आइस लाउँछु भन्थ्यौ आमा, अहिले पनि आइनौ। तिमी आउने बाटो।
तिमी दब्यो, तिमी आउने, तिमी आउने दब्यो तिमी है।
दर्शक महानुभावहरू, सानो उमेरमा निकै मिठो गीत गाउँछन् प्रेमबहादुर विक भाइले। र तपाईहरूले सुनिरहनु भएको छ नरौ आमा, एकदमै मार्मिक मिठो गीत अब केही दिनमै तपाईहरू माझमा ल्याउने तयारी गरिरहेका छन् यी भाइले। कस्तो भइरहेको छ यो गीत, कस्तो होला अनि यसले खास कस्तो भाव दिन खोजेको छ थाहा छ तिमीलाई?
हजुर।
म यो तिमीले गीत गाइरहेको छौ नि, यो गीतले कस्तो के कुरा दिन खोजिरहेको छ? यी सानो भाइलाई यी गीतको बारेमा केही प्रश्न गरेका थियौँ, तर सानो उमेरको अभाव अर्थात् उनी सानो उमेरमै त्यो प्रश्नको उत्तर दिन सकेनन् र उनीको स्वर सुन्दा निकै मिठो छ र तमाम दर्शकहरूको मन जित्ने पक्कै पनि छ। र यो भिडियोहरू तपाईले हेरिरहनु भएको छ भने यो भिडियोलाई पुरा हेरिदिनु होला पनि भन्न चाहन्छु। र विशेषतः यी सानो भाइको प्रतिभा तपाईहरूलाई कस्तो लागिरहेको छ र तपाईहरूले यो भिडियो हेरिरहँदा कस्तो लागिरहेको छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र यी भाइको मिठो यी स्वरलाई पक्कै पनि तपाईहरूले मूल्याङ्कन गर्नुहुनेछ र यो भाइलाई अझै पनि अगाडि बढ्नको लागि तपाईहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा ठानिरहेका छौँ। र पछिल्लो समयमा यी भाइले बजारमा राम्रो सम्भावना लिन नसक्लान् भन्न सकिँदैन। यी भाइको मिठो गीत सुन्दा कसको पो मन नरौला र भने जस्तै ती मिठो स्वर तपाईहरू माझमा हामीले राखिरहेका छौँ। यी भाइको पढाइको बारेमा हामीले केही सोधपुछ गर्दा उनी अहिले 4 क्लासमा अध्ययन गर्दै रहेछन् र उनीलाई अध्ययन गर्नको लागि निकै समस्या रहेको छ र आर्थिक स्रोत पनि छैन र कलिलो उमेरमा मम्मीले छोडेर गइन् र बुवाको अवस्था पनि त्यस्तै समस्या रहेको छ र रक्सी खाएर जहाँ पाए त्यहीँ सुत्ने अवस्था भएको छ, तर म कसरी अगाडि बढ्ने भनिरहेका छन्। र उनीलाई मम्मीको बारेमा कुरा गर्दै जाँदा उनीका आँसु पनि रोकिएनन् र उनीले केही शब्द पनि बोल्न सकेनन् र ती भिडियो तपाईँहरूमाझमा हामीले राख्ने प्रयास गरिरहेका छौँ।
यो गीत एकदमै मार्मिक गीत गाइसकेका छौ र विशेषतः फेरि पनि मैले गीतकै बारेमा सोध्न चाहेँ। विशेषतः तिमीले अहिले यो गीत गाउन आएका छौ, यसको टुक्का खास वास्तवमा यसको टुक्का लेख्नको लागि, यो गीत गाउनको लागि प्रेरणा चाहिँ कसले दिनुभएको हो? अहिले कुनबाट गीत गाउँदैछौ?
यो मैले गीत रेकर्ड गरेको गीत
गीत जुन रेकर्ड भइरहेको थियो बाबु,
किरण लामिछाने सरले हो।
सहयोग गरिरहनु भएको।
सहयोग गर्नु।
अनि तपाईँहरूले पनि यो भिडियोलाई हेरेर बसिरहनु भएको छ, ती दर्शकहरूलाई आफू पीडा, आफूले दुःख पाएर सानो बालबालिका अवस्थामै अहिले टुहुरो हुनु परेको छ, ती दर्शकहरूलाई
म सहयोग गरिदिनु होला र मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
अगाडि बढाइदिनु होला, अझै पनि हौसला दिनुहोला, अझै पनि अहिले बाल गायक भएको छु, त्योभन्दा पनि माथिको लेभलमा पुर्याइदिनु होला भन्न चाहन्छु है। पक्कै पनि तिमीले भनेको जस्तै दर्शकहरूले चाहिँ पक्कै पनि गर्नुहुनेछ। र अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ र जाँदा जाँदै एउटा फेरि मिठो गीत सुन्नु बाबु।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
पक्कै पनि एकदमै मिठो गीत। जस्तै यो भिडियो तिम्रो मम्मी सामु पनि पुग्नेछ र तिमीलाई यो सानो उमेरमा छाडेर जाने ती मम्मीलाई तिमीले हाम्रो यो जुन भिडियो मार्फत के भन्न चाहन्छौ र तमाम दर्शकहरूलाई पनि के भन्न चाहन्छौ बाबु? जाँदा मम्मीलाई के भन्न चाहन्छौ?
मम्मीलाई?
मम्मीलाई चाहिँ तिम्रो मम्मीले पनि यो भिडियो हेर्नुहुनेछ र त्यहाँसम्म जानेछ। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियोलाई हेरिसक्नु भएको छ। हेरिसकेपछि कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र यी भाइको आर्थिक अवस्था भने निकै कमजोर रहेको छ र यदि तपाईँहरूले यी भाइलाई सहयोग गर्न चाहनुहुन्छ भने 9809768651 पनि तपाईँहरूले फोन गरेर पनि यी भाइलाई सहयोग गर्न सक्नुहुन्छ र अझै पनि यिनीको भविष्य अगाडि बढाउनको लागि तपाईँहरूले ठुलो भूमिका खेल्न सक्नुहुनेछ। र विशेषतः यी भाइ सानो उमेरमै टुहुरो बन्नुभएको छ र मम्मीले 7 वर्षकै उमेरमा छोडेर जानुभयो भने बुवाले पनि रक्सी खाएर जहाँ पाए त्यहीँ सुतिरहने र ती बाबुको भविष्यको बारेमा केही पनि चिन्ता नलिने जस्ता उहाँको प्रवृत्ति देखिरहेको छ। र निकै दुःखका कुरा गर्दै उनीले अब कसरी म अगाडि बढ्ने होला भन्दै यी मिठो गीत रेकर्ड गराउनको लागि उनीले दाङको तुलसीपुरमा आइसकेपछि ती भाइसँगको के कस्तो छ त्यो अवस्था भन्ने बारेमा हामीले कुराकानी गरी तपाईँहरू माझमा ल्याउने प्रयास गरिरहेका थियौँ र तपाईँहरूले यो भिडियो पक्कै पनि हेरिसक्नु भएको छ। तपाईँहरूलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरी आज यी भाइको प्रतिभालाई अझ अगाडि बढाउनको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ र धेरैभन्दा धेरै यी भाइको सहयोगको लागि तपाईँहरूका सहयोगी हातहरू तत्पर रहनेछन् भन्दै यति बेला म कार्यक्रम प्रस्तोता रमन शर्मा पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।